नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। मुलुकमा अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। शहीदको सपना बमोजिम सुशासनका लागि सिंगो देश एकताबद्ध हुनुपर्नेमा जोड। नेपाली कंग्रेसद्वारा डाक्टर केसीको जीवन रक्षाका लागि सरकारसँग अपील। केसीका माग जायज भएकाले पूरा गर्न पूर्व प्रधान न्यायाधीश कार्कीको आग्रह। गृहमन्त्री थापा र नेपालका लागि चीनका नवनियुक्त राजदूत यान छीबीच भेटवार्ता। नेपाली भूमिबाट कुनै किसिमका चीन विरोधी गतिविधि हुन नदिने गृहमन्त्रीको प्रतिबद्धता। कैलालीमा निर्माणाधीन खानेपानी योजना समयमै सम्पन्न नहुँदा सर्वसाधारण आर्सेनिक युक्त पानी पिउन बाध्य। 10% जनता मात्र शुद्ध खानेपानीको पहुँचमा। भारतमा भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता अन्ना हजारेद्वारा अनसन सुरु। जनलोकपाल विधेयक कार्यान्वयनको माग। र धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा। 3 अर्ब लागतको अनुमान, 2 वर्षभित्र रंगशाला निर्माण सकिने। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा लोकतान्त्रिक शासन स्थापना भइसकेकाले अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने बताउनु भएको छ। शहीद दिवसका अवसरमा लैनचौर स्थित शहीद स्मृति पार्क गई श्रद्धाञ्जली व्यक्त गर्न पुग्नुभएका प्रधानमन्त्रीले अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने बताउनु भएको हो। प्रकृतिले धनी बनाएको नेपाललाई शहीदको सपना बमोजिम सुशासन र आर्थिक विकासका लागि सिंगो देश एकताबद्ध हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा मार्फत देशलाई आर्थिक रूपान्तरणको चरणमा लाने समय आएको उल्लेख गर्नुभयो। सो अवसरमा नेपाली सेनाको टुकुडीले शहीदहरूप्रति सम्मान अर्पण गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सरकारको समृद्ध नेपाल सुखी नेपाली लक्ष्य पूरा गरेर शहीदको सपना पूरा गर्ने समय आएको बताउनुभयो। दिवसका अवसरमा आज काठमाडौँ महानगरपालिकाले प्रभात फेरीको आयोजना गरेको थियो। रत्नपार्क स्थित शान्ति बाटिकाबाट सुरु भएका प्रभात फेरी लैनचौर पुगी समापन भएको थियो। जहानिया राणा शासनको विरोधमा स्वतन्त्रताको माग गर्दा 1997 सालमा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा, दशरथ चन्द एवं गंगलाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिइएको थियो। उहाँहरूको सम्मानमा शहीद दिवस मनाइँदै आएको छ। शहीदको परिभाषा गर्न हालसम्म दुईवटा आयोग गठन भए। पूर्व मन्त्री मोदनाथ पश्रित र नवराज सुवेदीको अध्यक्षतामा गठन भएका आयोगले प्रतिवेदन पनि बुझाए। देश र जनताका लागि माफी नमागी मर्न चाहने 4 शहीदलाई पहिलो श्रेणीको शहीद मान्नुपर्ने भए पनि हामीहरूकोमा भने अझै पनि कसलाई शहीद मान्ने भन्ने अन्यल छ। एक रिपोर्ट।
विक्रमसम्म 2046 को प्रजातन्त्र पुनर्स्थापनाको जनआन्दोलनमा शहादत प्राप्त गर्ने 19 शहीदलाई सम्मान स्वरूप सरकारले जनही 1 लाख आर्थिक सहयोग गरेको थियो। त्यस्तै 2062-63 को जनआन्दोलनको क्रममा मुलुकभर शहादत प्राप्त गरेका 26 जनालाई शहीद घोषणा गरियो। दुई पटकको तथ्याङ्क सार्वजनिक रूपमा खोज्दा पाइए पनि अरू शहीदको सरकारसँग प्रष्ट तथ्याङ्क छैन। विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि सरकार पछि विभिन्न आन्दोलन र घटनामा निधन भएका व्यक्तिलाई पनि शहीद घोषणा गरियो। विक्रमसम्म 2074 माघ 3 गते विभिन्न आन्दोलनमा मारिएका 190 जनालाई शहीद घोषणा गरेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले हाल सम्पूर्ण शहीदको तथ्याङ्क सूची संकलन गरी अभिलेख राख्न सुरु गरेको जनाएको छ। यद्यपि मन्त्रालयसँग हालसम्म कति शहीद घोषणा गरियो भन्ने बारे स्पष्ट जवाफ भने छैन। सरकारले 2067 असार 9 गते शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सिफारिसमा 1619 जनालाई शहीद घोषणा गरेको थियो। त्यस्तै सरकारले 2065 पुस 9 गते 6344 जनालाई शहीद घोषणा गरेको बताए पनि त्यसको आधिकारिक तथ्याङ्क पाउन सकिएको छैन। साथै पटक पटकको तराई मधेस आन्दोलन र मुलुकभर भएका पहिचानको विभिन्न आन्दोलनमा मारिएका कति व्यक्तिलाई शहीद घोषणा गरियो भने यकिन तथ्याङ्क भेटिँदैन। सरकारले ती आन्दोलनमा मारिएका व्यक्ति र भएको क्षतिबारे यकिन गर्न विभिन्न आयोग गठन गर्यो। आयोगलाई शहीदको परिभाषा गर्ने जिम्मेवारी पनि तोकियो। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र 10 लाख आर्थिक सहयोगको लागि दबाव दिने प्रचलनले वास्तविक शहीदको भावनामा ठेस पुगेको शहीद परिवारको गुनासो छ। नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा उल्लेख भए अनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिको निम्ति बलिदान भएर लोकहितमा लाग्ने व्यक्तिलाई बुझिन्छ। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जंगबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। थापा तत्कालीन सैन्य पल्टनमा कार्यरत थिए। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी विभिन्न समयमा शहीद घोषणा गरिएकामा कतिपयको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिएको भए पनि ती सबै आधिकारिक तथ्याङ्क मन्त्रालयसँग नभएको बताउँछन्। सरकारले हालै विभिन्न आन्दोलनमा मारिएका 4 सुरक्षा निकायका 2807 जनालाई शहीद घोषणा गरेको छ, जसमा नेपाली सेनाका 1018, नेपाल प्रहरीका 1448, सशस्त्र प्रहरी बलका 318 र राष्ट्रिय अनुसन्धान विभागका 23 जना छन्। पछिल्लो समय शहीद घोषणा हुनेले राज्यबाट 10 लाख रुपियाँ पाउने गरेका छन्।
जनआन्दोलनका घाइते तथा शहीद परिवारले राज्यले आफूहरूलाई बेवास्ता गरेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा उनीहरूले राज्यले शहीद परिवारलाई बेवास्ता गरेको गुनासो गरेका हुन्। उनीहरूले वर्तमान सरकार 2/3 बहुमतको भए पनि अहिलेसम्म जनताको सुशासन र शान्तिको अनुभूति गर्न नपाएको समेत बताए।
अग्रज साथीहरू जस्तो उहाँ दिदी जस्तो गगनाजी लगायत घाइतेहरूलाई उपचार गर्नुहोस् सरकार भनेर जाँदा पनि उहाँहरूको कुरा केही पनि सुनाइ अहिलेसम्म भएको पनि छैन। उपचार गर्ने भन्दाखेरि हाम्रा कागजहरू फालिदिनुहुन्छ उहाँहरूले, उहाँले राम्रोसँग रेस्पेक्ट पनि गर्नुहुन्न। हामीले उपचार गर्नु पनि मन्त्रालय मन्त्री कति बेला आउँछ भन्दा हामीले पर्खिरहने अवस्था छ। देश धेरै परिवर्तनहरू देशमा धेरै ठुला ठुला भइसके तर सिस्टम बसेन।
शहीदको एउटा क्याटेगोरी मापदण्ड छुट्याएर शहीदलाई, शहीदको परिवारलाई अहिले पनि अब जुन अब सुविधाहरू पाउने भनेर त्यतिखेर भनिएको थियो, जुन क्याबिनेटबाट पास भएको छ त्यो कुराहरू अक्षरशः कार्यान्वयन अझै पनि भएको पाइँदैन। जस्तो बालबच्चाहरूलाई पढ्न अब निःशुल्क भनेको छ, छात्रवृत्ति दिनु भनेको छ र भत्ता पनि जीवन निर्वाह भत्ता भनेको छ। यो अपर्याप्त छ, किनभनेदेखि यो महँगीमा यो समयमा तपाईँको 6-7 हजार 10 हजार भत्ताले केही पनि हुँदैन, यो परिवारलाई अपुरो छ। यसकारण चाहिँ शहीदका परिवारलाई, परिवारका बालबच्चाहरूलाई लालन पोषण गर्नका निम्ति अलिकति त्यसलाई दोब्बर बनाइदिएदेखि शहीदका परिवारलाई चाहिँ अलिकति राहत महसुस हुने थियो।
आज यो देशमा समावेशी समाजवादीको नाममा पनि जति मान्छे ल्याइएको छ, राजनेताहरू पार्टीका मान्छेहरूलाई अरूलाई भतिलो बनाइएको छ। आफ्नो पार्टीका आसे पासे अरूले भरोले कुरोले खैरेता बाहेक अरू कुनै त्यागीमा त्यहाँ सँगै पुर्याएर काम चलाउनु भएको छ। त्यसैले म भन्न चाहन्छु, आज शहीदको सन्दर्भमा शहीदहरूका आत्माहरू जागुन्, प्रत्येक भ्रष्ट नेताहरूको आत्माभित्र घुर्छन् भन्दैछु। र आज अहिले हिजो मात्रै शहीदको चाङ फेरि 2000 3000 बढ्यो रे। मैले सुनेको थिएँ, आज रेडियो नेपाल टेलिभिजनले पनि भनिरहेको थियो कि विभिन्न कालखण्डका राजनीतिकहरूलाई आक्रमण गरेका योद्धाहरू शहीदहरूको बारेमा कार्यक्रममा सुनेको थिएँ। तर मैले सुने आज सेना प्रहरी पनि जसले आन्दोलनमा दबाउनलाई चाहिँ गोली हालेर शहीद बने, जनता शहीद बने, त्यो गोली हान्ने पनि हान्न मर्नु पनि शहीद बने। नेपालको कुन देशसँग लडाइँ भएको छ, विदेशसँग राज्य बचाउँदाखेरि उहाँ शहीद हुनुभयो कि उहाँले जनतालाई हान्दा उहाँहरू आफूले अमिलो पानी पाउनुभयो कि, त्यो कुरा खोजिनुपर्छ। शहीद भनेको 100 भारी खर काट्ने र खेताबाट 100 भारी आगो खर आगो लगाउने मान्छे एउटै खालको शहीद हुन सक्दैन। शहीदलाई सही किसिमको उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। सबैलाई शहीद भनेर उहाँहरूले 10 लाख दिँदैमा र उहाँहरूले चाहिँ यो फोटा धुनालेमा सत्ता शहीद हुन सक्दैन। त्यसले सत्ता शहीदको अपमान हुन्छ भन्दै दुई शब्द धन्यवाद।
उनीहरूले 4 जना शहीदको मात्रै नभएर 2062-63 को जनआन्दोलनका 21 जना शहीदहरूलाई जोडेर शालिग निर्माण गर्न सरकारसँग माग गरेका छन्। नेपाली कंग्रेसले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारसँग अपील गरेको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले डाक्टर केसीको जीवन रक्षा गर्नुभएको हो। चिकित्सा शिक्षा विधेयकको विरोधमा डाक्टर केसी 22 दिनदेखि अनसनरत हुनुहुन्छ। सरकारले अहिलेसम्म वार्ताका लागि कुनै पहल नगरेको समेत कंग्रेसले जनाएको छ। माघ 21 गते कंग्रेसले गर्न लागेको प्रदर्शनको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल संघमा ल्याउने जानकारी पार्टीलाई औपचारिक जानकारी आइ नसकेको बताउनुभयो। यसैगरी उहाँले वाइट बडी घोटालाको विरोधमा कंग्रेस यथावत रहेको बताउनुभयो। प्रवक्ता शर्माले अहिलेको सरकार उत्तर कोरियाबाट आएको कम्युनिस्ट सरकार जस्तै देखिएको आरोप समेत लगाउनुभयो। यस्तै नेपाली कंग्रेसले लिबियामा बन्धक बनाइएका 12 नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर बन्धक बनाइएका 12 नेपाली युवालाई उद्धार गरी सकुशल देश फर्काउने पहल गर्न र दोषीहरूलाई कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। चिकित्सा शिक्षा सुधारको माग राखेर 22 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसीलाई भेट्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की त्रिवी शिक्षण अस्पताल पुग्नु भएको छ। डाक्टर केसीका मागमा ऐक्यबद्धता जनाउन उहाँ अस्पताल पुग्नु भएको हो। भेटपछि कार्कीले केसीका माग जायज भएकाले पूरा हुनुपर्ने बताउनुभयो। उहाँले केसीका माग सरकारले पूरा गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। अनसनको 22औं दिनमा डाक्टर केसीको श्वास प्रश्वासमा समस्या बढ्नुका साथै मुटुको धड्कनमा पनि उतार चढाव आइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। साथै केसीलाई रिङ्गटा लाग्ने, छाती दुख्ने र सास लिन गाह्रो हुने समस्या देखिएको बताइएको छ। गृहमन्त्री रामबहादुर थापासँग नेपालका लागि चीनका नवनियुक्त राजदूत हो यान्छीले बुधबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा नेपाल चीन सम्बन्ध, आपसी सहकार्य र आगामी दिनमा सहयोगका विषयमा छलफल भएको थियो। भेटमा गृहमन्त्री थापाले राजदूत यान्छीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना दिँदै उहाँको कार्यकालमा नेपाल चीन सम्बन्धले थप उचाइ लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको सुरक्षा निकायको भौतिक संरचना, उपकरण र तालिममा चीनले गर्दै आएको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा पनि त्यसको निरन्तरताका लागि आग्रह गर्नुभयो। थापाले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउँदै नेपाली भूमिबाट कुनै किसिमका चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राजदूत यान्छी मार्फत चीनका सामाजिक सुरक्षा मन्त्रीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभयो। राजदूत यान्छीले नेपालको सामाजिक र आर्थिक विकासका लागि चीन सरकारले दिँदै आएको सहयोगलाई थप बढाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटमा राजदूत यान्छीले गृहमन्त्री थापालाई चीन भ्रमणको निमन्त्रण दिनुभएको थियो। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले वाइट बडी विमान खरिदमा भएको अनियमितताको निष्पक्ष छानबिनको माग गर्नुभएको छ। तनहुमा पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेता सिंहले कंग्रेस संसदमै उभिएर अनियमितता छानबिनका लागि गरेको मागलाई तोडमोड गरेर कंग्रेस भाग्न खोजेको भनेर हल्ला फिजाइएको प्रति आपत्ति जनाउँदै कार्यकर्तालाई हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले वाइट बडी प्रकरणमा जोसुकैको संलग्नता भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो।
व्हाइट बडी।
नेपाल एयरलाइन्सको चाहिँ दुईवटा चाहिँ विमान, जेट विमानहरू चाहिँ किनेकोमा त्यसमा चाहिँ भ्रष्टाचार भयो भनेर सबभन्दा बढी आवाज कसले उठायो? तपाईँहरू चाहिँ संसदकै दृष्टिकोणबाट हेर्नुहुन्छ भने पनि नेपाली कङ्ग्रेसलाई नै, कङ्ग्रेसकै सभासदहरूले, सांसदहरूले पार्लियामेन्टमा त आवाज त यसको विषयमा चाहिँ छानबिन हुनु पर्यो भन्ने आवाज त सबभन्दा पहिला त काङ्ग्रेसकै सांसदहरूले संसदमा उठाएको हो नि। त्यसपछि अहिलेकै यो चाहिँ विन्टर सेसनमा सुरु हुँदाखेरि हाम्रा दलका नेता पार्टी सभापति शेरबहादुर देउवाजीले चाहिँ हाउसलाई चाहिँ एड्रेस गर्ने क्रममा यो चाहिँ वाइट बडी विषयलाई लिएर जुन यसमा चाहिँ घोटाला भएको छ भन्ने चाहिँ जुन आवाज आइरहेको छ त्यसको चाहिँ छानबिन चाहिँ हुनु पर्यो भनेर चाहिँ आवाज त पार्टीकै दलकै नेताले चाहिँ संसदमै उठाइसकेको छ नि।
उहाँले कार्यकर्ताहरूलाई सरकारको सशक्त प्रतिवाद गर्न निर्देशन समेत दिनुभयो। बहुमतको आडमा संसदीय मान्यता विपरीतका गतिविधिमा लागेकाले सरकारलाई संसदीय पद्धतिमा डोर्याउनु कांग्रेसको दायित्व भएको उहाँले जिकिर गर्नुभयो। राष्ट्रिय जनगणना 2078 को तयारी सुरु गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। राष्ट्रिय तथ्याङ्क परिषदको 33औं र राष्ट्रिय जनगणना राष्ट्रिय निर्देशक समितिको पहिलो बैठक संयुक्त रूपमा बसी जनगणनाका तयारीका बारेमा छलफल सुरु भएको विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलको अध्यक्षतामा बैठक बसेर तथ्यगत विवरणमा राखिने सूचक र आगामी 2078मा हुने राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन निर्देशिका स्वीकृतिको आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। यो सँगै जनगणना 2078 को तयारीका लागि कानूनी आधारको सुरुवात भएको विभागले जनाएको छ। विक्रम सम्वत 1968 देखि सुरु भएको जनगणनाको यो 12औं श्रृङ्खला हो। यसपटक 7 प्रदेश, 77 जिल्ला समन्वय समिति र 753 स्थानीय तहमा छलफल गरी त्यहाँबाट आएका विचारलाई समेट्ने विभागको तयारी छ। हालसम्म 6वटा प्रदेशमा छलफल भइसकेको छ। कर्णाली प्रदेशमा भने छलफल कार्यक्रम गर्न बाँकी रहेको जनाइएको छ। सशस्त्र प्रहरी बलले संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा गएर फर्कने सशस्त्र प्रहरी कर्मचारीको भत्ता कटौती नगर्ने भएको छ। विगतमा विभिन्न प्रयोजनका लागि $150 रकम कटौती हुँदै आएकोमा यो वर्षदेखि व्यक्तिगत भत्ता कटौती नगर्ने व्यवस्था गरिएको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले जानकारी दिनुभयो। यसअघि सशस्त्र प्रहरी परिवार महिला संघलाई अमेरिकी $35, पूर्व सशस्त्र प्रहरी संघलाई अमेरिकी $35 र खेलकुद शाखालाई $80 गरी $150 भत्ताबाट कटौती गरी उपलब्ध गराउँदै आएकोमा अब भने उक्त रकम कट्टी नगरी सम्बन्धित कर्मचारीले नै पाउने व्यवस्था गरिएको खनालले बताउनुभयो। उहाँका अनुसार सशस्त्र प्रहरीले यसै वर्षबाट नेपाल एपीएफ अस्पतालमा उपचार हुन नसकेका दीर्घरोग लागेका बहालवाला कर्मचारी, पूर्व कर्मचारी र बहालवालाका सन्ततिका लागि कम्तीमा 50,000 देखि बढीमा 1 लाख रुपैयाँसम्म निशुल्क उपचार खर्च उपलब्ध गराउने व्यवस्था गरेको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। मुलुकमा अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। शहीदको सपना बमोजिम सुशासनका लागि सिंगो देश एकताबद्ध हुनुपर्नेमा जोड। नेपाली कंग्रेसद्वारा डाक्टर केसीको जीवन रक्षाका लागि सरकारसँग अपिल। केसीका माग जायज भएकाले पूरा गर्न पूर्व प्रधान न्यायाधीश कार्कीको आग्रह। गृहमन्त्री थापा र नेपालका लागि चीनका नवनियुक्त राजदूत यान्छी बीच भेटवार्ता। नेपाली भूमिबाट कुनै किसिमका चीन विरोधी गतिविधि हुन नदिने गृहमन्त्रीको प्रतिबद्धता। कैलालीमा निर्माणाधीन खानेपानी योजना समयमै सम्पन्न नहुँदा सर्वसाधारण आर्सेनिक युक्त पानी पिउन बाध्य। 10% जनता मात्र शुद्ध खानेपानीको पहुँचमा। भारतमा भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता अन्ना हजारेद्वारा अनसन सुरु। जनलोकपाल विधेयक कार्यान्वयनको माग।
र धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा। 3 अर्ब लागतको अनुमान, 2 वर्षभित्र रंगशाला निर्माण सकिने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। कैलाली जिल्लामा खानेपानीका योजना सुरु भएर सम्पन्न नहुँदा सर्वसाधारण आर्सेनिक युक्त खानेपानी पिउन बाध्य भएका छन्। सन् 2017 सम्म नेपाल सरकारले आधारभूत स्तरको खानेपानीको पहुँच सबै जनतामा पुर्याउने लक्ष्य राखे पनि हालसम्म कैलालीका 86% जनताले मात्र आधारभूत स्तरको खानेपानी प्रयोग गरिरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीको तथ्याङ्क छ। तर कैलालीका जनताको शुद्ध खानेपानीको पहुँचमा भने 10% मात्र छ। कैलालीबाट पदम भट्टको रिपोर्ट।
हाल कैलाली जिल्लाका विभिन्न स्थानमा सुरु गरिएका तर सम्पन्न नभएका 119 वटा आयोजना छन्। यी आयोजना समयमै निर्माण सम्पन्न नहुँदा सर्वसाधारण आर्सेनिक युक्त पानी पिउन बाध्य भएका छन्। आयोजनाहरू सुरु हुने तर सम्पन्न हुन वर्षौं लाग्ने भएका कारण जनता शुद्ध खानेपानीको पहुँच भन्दा बाहिर छन्, जसको कारण उनीहरू विभिन्न समस्याबाट पीडित भएका छन्।
5 वर्षदेखि यता खानेपानीको समस्या हल गर्नका लागि त्यहाँ पहल भएको थियो। अहिलेसम्म त्यहाँका उपभोक्ताहरूले शुद्ध खाने पानी पिउन पाएका छैनन्। 3 वर्ष जति त्यहाँको उपभोक्ता समितिहरू मार्फत जुन पैसा उठाउने काम पनि भइसकेको पनि छ र उपभोक्ताहरू कहिले पानी आउला भन्ने आशामा त्यत्तिकै नै।
आयोजनाहरू सञ्चालन भएको वर्षौं बितिसक्दा समेत स्थानीय उपभोक्ता समिति र खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको व्यवस्थाका कारण आफूहरू शुद्ध खानेपानीबाट वञ्चित भएको उनीहरूको गुनासो छ।
तुरन्त जनताहरूले पिउने पानी उपयोग गर्न पायो भने जनताहरू रोगबाट पनि मुक्त हुने र जनताहरूलाई पनि सुविधा हुने भएको हुनाले यसको तुरन्त रेखदेख गरी कहाँ के भइरहेछ त्यो अध्यक्ष समेतलाई सबलाई सोधपुछ गरी सञ्चालन गरिदिए राम्रो हुने थियो।
यता खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनगढीका प्रमुख मोहन बहादुर कुँवर पनि कैलालीका जनता आर्सेनिकयुक्त खानेपानीको प्रयोग गरिरहेको स्वीकार गर्छन्। बजेट अभावको कारण आयोजनाहरू सम्पन्न गर्न 8-10 वर्ष लाग्ने उनको भनाइ छ।
खानेपानी टङ्की बन्यो, पाइप आएर खानेपानीको उसमा समितिको कार्यालयमा बसेका छन्, तर त्यो खानेपानीको पाइप बिछ्याउनको निम्ति अहिलेसम्म अविलम्ब भएको छ। न त खानेपानीले कार्यालयले नै तपाईँको त्यसलाई चाहिँ ध्यान दिएको छ, न त समितिले नै ध्यान दिएको छ।
यसरी जनताको प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने शुद्ध पिउने पानीको प्रयोग गर्न नपाउनु कैलालीका जनताको लागि दुर्भाग्य मान्नुपर्छ। सुदूरपश्चिम प्रदेशकै सुगम जिल्ला मानिने कैलालीका जनता शुद्ध पानी पिउनबाट समेत वञ्चित हुँदा अन्य क्षेत्रको विकासको विषयमा सहजै अनुमान गर्न सकिन्छ।
चितवन जिल्लामा चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 26 जनामा डेंगूको संक्रमण देखिएको छ। यस अवधिमा 1370को डेंगू परीक्षण गरिएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राजकुमार केसीका अनुसार डेंगू देखिएका मध्ये 11 जना चितवनका छन्। अन्य छिमेकी जिल्लाका रहेका छन्। मुख्य रूपमा साउन संक्रमण हुने गर्दछ। गत आर्थिक वर्षमा 59मा डेंगू देखा परेको थियो, जसमध्ये 32 जना चितवनका रहेका थिए। गत वर्ष हेटौडा घर भएका एकजनाको चितवनमा उपचारका क्रममा डेंगूका कारण मृत्यु भएको थियो। 8 वर्ष अघि जिल्लामा डेंगू संक्रमणका रूपमा फैलिएको थियो। डेंगू नियन्त्रणका लागि यही माघ 14 गतेबाट इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र रत्ननगर नगरपालिकाले जनचेतनामूलक कार्यक्रम गरिरहेका छन्। अब पालो आर्थिक खबरको। बैंक तथा वित्तीय संस्थाले सहुलियत दरमा ऋण नदिएको भन्दै गुनासो आएपछि नेपाल राष्ट्र बैंकले परिपत्र जारी गर्दै तत्काल सहुलियत ऋण उपलब्ध गराउने निर्देशन दिएको छ। केही समय अगाडि मात्रै राष्ट्र बैंकले कार्यविधि नै बनाएर सहुलियत दरको ऋण दिने व्यवस्था मिलाएको थियो।
तर बैंकहरूले राष्ट्र बैंकले जारी गरेको कार्यविधि कार्यान्वयनमा आनाकानी गरिरहेका थिए। गुनासो आउने क्रम बढेसँगै राष्ट्र बैंकले बुधबार परिपत्र जारी गर्दै तत्काल सबै शाखाबाट सहुलियत दरको ऋण दिने व्यवस्था मिलाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा व्यवस्था भए अनुसार शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्केका युवा परियोजना, महिला उद्यमशीलता, दलित समुदाय, व्यवसाय विकास, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा, भूकम्प पीडितहरूको निजी घर निर्माण र व्यावसायिक कृषि तथा पशुपन्छी पालनमा सहुलियत दरमा बैंकबाट ऋण उपलब्ध गराउने व्यवस्था गरेको थियो। राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 समेत स्वीकृत गरेको थियो। स्वीकृति कार्यविधि कार्यान्वयनका लागि राष्ट्र बैंकले 2075 असोजमा बैंकहरूलाई निर्देशन दिएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतमा भ्रष्टाचार विरोधी आन्दोलनका कारण चर्चित सामाजिक अभियन्ता अन्ना हजारेले फेरि अनसन सुरु गरेका छन्। जनलोकपाल विधेयक कार्यान्वयनको माग गर्दै उनले आफ्नै गाउँ रालेगढमामा बुधबार अनसन सुरु गरेका हुन्। महाराष्ट्रको अहमदनगर रालेगढ सिद्धिमा अनसन बसेका हजारेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक आग्रह गर्दा पनि विधेयक कार्यान्वयन नगरेकाले आन्दोलन सुरु गरेको बताइएका छन्। केही दिन अघि उनले लोकपाल र लोकायुक्त नियुक्तको माग गरेर मोदीलाई पत्र समेत लेखेका थिए। केन्द्र सरकारले जनतालाई धोका दिएकाले आफू अनसन बस्न परेको, तर आफ्नो अनसन कुनै पनि पार्टी वा व्यक्ति विरुद्ध नरहेको हजारेले बताएका छन्। भारतीय सरकारबाट पेन्सन थाप्ने गरेका पूर्व सैनिक हजारेले 16 अगस्त 2011मा लोकपाल विधेयक पारित गराउन माग गर्दै आमरण अनसन गरेका थिए। भेनेजुएलाको सर्वोच्च अदालतले विपक्षी नेता हुआ गुआइदोलाई देश छाड्न र आफ्नै बैंक खाता सञ्चालन गर्न प्रतिबन्ध लगाइदिएको छ। भेनेजुएलाका महान्यायाधिवक्ता तारेक विलियम साबले गुआइदोमाथि प्रतिबन्धको आह्वान गरेका थिए, जसको पक्षमा त्यहाँको सर्वोच्च अदालतले निर्णय सुनाएको छ। गत साता गुआइदोले आफूलाई देशको निमित्त नेता घोषणा गरे लगत्तै भेनेजुएलामा सत्ताको लागि संघर्ष चुलिएको थियो। गत वर्षको विवादित चुनाव जितेपछि राष्ट्रपति मदुरोले दोस्रो कार्यकालका लागि गत जनवरी 10मा शपथ ग्रहण गरेपछि देशभर विरोध प्रदर्शनहरू भएका थिए। दक्षिण तथा उत्तर अमेरिकी राज्यहरूको एउटा समूहले तत्काल कुनै पनि सैन्य हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। पेरुका विदेश मन्त्री नेस्टर पोपोलिजियोले भेनेजुएलामा जारी संकटको शान्तिपूर्ण समाधान खोज्न सन् 2017मा बनेको क्यानाडा सहित 14 देशहरूको एउटा समूह लिमाले सैन्य हस्तक्षेपको विरोध गर्ने बताएका छन्। अमेरिकी अधिकारीहरूले संकट समाधानका विभिन्न उपायहरूबारे छलफल गर्न आफूहरू तयार भएको बताएका छन्। अब पालो खेल खबरको। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा रंगशाला निर्माणका लागि फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच सम्झौता भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा फाउन्डेसनका तर्फबाट सीताराम कट्टेल र भरतपुर महानगरपालिकाका तर्फबाट मेयर रेणु दाहालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको भरतपुर 16 को उक्त जग्गा कृषि तथा वन विश्वविद्यालयले भोगचलन गरिरहेको थियो। क्रिकेट रंगशाला बनाउने भएपछि भरतपुर महानगर हुँदै फाउन्डेसनलाई उपलब्ध गराएको हो। 20 बिघा 8 कट्ठा क्षेत्रफलमा बन्ने रंगशालाको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हुनेछ। गुरु योजना तयार भएको 2 वर्षभित्र रंगशाला निर्माण गरी महानगरलाई हस्तान्तरण गरिने फाउन्डेसनका प्रमुख सीताराम कट्टेलले बताउनु भएको हो। रंगशाला निर्माणको लागत 2 अर्ब अनुमान गरिएको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने स्वैच्छिक सहयोगबाट आर्थिक जुटाइने फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताउनु भएको छ। रंगशाला करिब 30,000 दर्शक क्षमताको हुनेछ। साथै आईसीसीका सम्पूर्ण मापदण्डहरू पूरा गरी रंगशाला निर्माण गरिने योजना छ। रंगशालाको 3D design तयार भएको छ। अब गुरु योजना तयार पारिनेछ, जसका लागि 6 महिना लाग्नेछ। त्यसपछि रंगशालाको शिलान्यास गरिनेछ। रंगशालाको आर्थिक दायित्व फाउन्डेसनको काँधमा रहेको र जनसहयोगबाटै सम्पूर्ण रकम जुट्ने अपेक्षा गरिएको धुर्मुस बताउँछन्। ऐतिहासिक एक दिवसीय सिरिज 2-1 ले जितेको नेपाली क्रिकेट टिमले बिहिबारदेखि अर्को सिरिज खेल्दैछ। एक दिवसीय सिरिज जितेका कारण उच्च मनोबलमा रहेको नेपाली क्रिकेट टिम T20मा पनि उपाधि जित्ने लक्ष्य राखेको छ। पछिल्लो पटक घरेलु प्रतियोगिताहरूमा पनि T20 फर्म्याटमा बढी अभ्यस्त भएको नेपाली टिमले एक दिवसीय टिममा भन्दा यो सिरिजमा केही परिवर्तन गर्न सक्नेछ। विशेष गरी ओपनरमा प्रदीप ऐरी टिममा पर्ने ठूलो सम्भावना रहेको छ। यता पारस खड्काले पनि T20को ओपनिङ गर्ने प्रबल सम्भावना छ। यसका लागि उनले आफू तयार रहेको पनि बताएका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। मुलुकमा अब अधिकारका लागि कसैले शहीद हुनु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। शहीदको सपना बमोजिम सुशासनका लागि सिंगो देश एकताबद्ध हुनुपर्नेमा जोड। नेपाली कंग्रेसद्वारा डाक्टर केसीको जीवन रक्षाका लागि सरकारसँग अपिल। केसीका माग जायज भएकाले पूरा गर्न पूर्व प्रधान न्यायाधीश कार्कीको आग्रह। गृहमन्त्री थापा र नेपालका लागि चीनका नवनियुक्त राजदूत यान्छी बीच भेटवार्ता। नेपाली भूमिबाट कुनै किसिमका चीन विरोधी गतिविधि हुन नदिन गृहमन्त्रीको प्रतिबद्धता। कैलालीमा निर्माणाधीन खानेपानी योजना समयमै सम्पन्न नहुँदा सर्वसाधारण आर्सेनिक युक्त पानी पिउन बाध्य। 10% जनता मात्र शुद्ध खानेपानीको पहुँचमा। भारतमा भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता अन्ना हजारेद्वारा अनसन सुरु, जनलोकपाल विधेयक कार्यान्वयनको माग। र धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा। 3 अर्ब लागतको अनुमान, 2 वर्षभित्र रंगशाला निर्माण सकिने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।